हजुर नमस्ते।
नमस्कार,
हजुर दुवैजना नेप्लिजमा स्वागत छ।
धन्यवाद।
Thank you.
छोटो इन्ट्रोडक्सन दिनु हजुरको।
म चाहिँ रोहित, डडेलधुरा जिल्लाबाट।
हजुर,
म डम्बर नेउपाने, कैलालीबाट।
एनपिएल हेर्न आउनुभएको कि
हजुर, एनपिएल हेर्न आएको।
एनपिएल हेर्ने डरहरू यहाँ आउनुभएको?
ए होइन, हामी बस्छौँ, काठमाडौँमै बस्छौँ।
होइन होइन,
अहिले एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभएको हजुर?
हामी तिनकुनेबाट।
तिनकुनेबाट।
हजुर।
एउटा भर्खर विराटनगर र कर्णालीको एउटा बहुप्रतीक्षित खेल थियो होइन, रोमाञ्च अब के भन्ने खेललाई होइन, कस्तो भयो समग्रमा यो खेल चाहिँ आज?
हजुर, अहिले सेकेन्ड
हजुर,
एकदम थ्रिलिङ, एकदमै थ्रिलिङ भयो।
गेम जित्नु एकदम थ्रिलिङ भयो, क्लोज भयो, त्यसमा खुसी छौँ हामी चाहिँ।
फेरि कर्णालीले जित्नुको कारण के जस्तो लाग्यो आज चाहिँ?
डेथ बलिङ राम्रो भयो उनीहरूको। नन्दन यादवले आफ्नो योर्करलाई एकदमै राम्रो एक्जिक्युट गर्नुभयो र पेस पनि राम्रो देखियो। र हाम्रो भाइ एउटा टेलेन्ट लिएको थियो कर्णाली एक्सले, के विपिन शर्मा, उहाँले पनि राम्रो स्पेलको बलिङ गरिदिनु भयो उहाँले पनि। र यो दुईजना बलरले चाहिँ राम्रो गरेकोले जितेको।
नन्दन यादव र विपिन शर्मा।
नन्दन यादव र विपिन शर्माले राम्रो गरे, त्यो गरेको हुनाले उनीहरूले राम्रो जिते है। ल,
हजुर, विराटनगरले त 192को टार्गेट चेज गरेको थियो होइन, आज त्यति पनि सकेन, किन जस्तो लाग्छ?
हजुर, अब
यस्तो कन्डिसनमा पनि फरक पर्छ एउटा होइन। अर्को कुरा भनेको बलिङ लाइनअप कस्तो छ होइन। आज अलि टफ पिच पनि अलि टफ देखियो होइन, दुइटै टिमलाई गाह्रो भइरहेको थियो ब्याटिङ गर्न होइन, भनेपछि टफ पिच नै थियो, गाह्रो थियो खेल्न।
आज कर्णालीको को खेलाडी चल्यो जस्तो लाग्यो?
नन्दन यादव र विपिन शर्मा नै चलेको भन्छु म त।
नन्दन यादव र विपिन शर्मा ब्याटिङले भन्दा नि बलिङले जितेको आज चाहिँ।
ब्याटिङमा त्यस्तो अब एउटा हाम्रो बोसिस्टो कि के आउनु भएको छ सायद, अस्ट्रेलियन अन्डर 19 क्याप्टेन हो, उहाँले राम्रो इनिङ खेल्नुभयो।
विशिष्ट हो,
देव खनालले पनि राम्रो पार्टनरसिप गर्नुभयो ओपनिङमा होइन, तर बलिङले गर्दा चाहिँ कर्णालीले जितेको है आज।
कर्णालीले जितेको भन्नुपर्छ।
आज विराटनगर हार्नुको कारण चाहिँ के जस्तो लाग्यो? ठ्याक्क भन्नुपर्दा चाहिँ थोरै टार्गेट थियो, धेरै त होइन टार्गेट पनि होइन।
उनीहरूको अलिकति कस्तो देख्यो भन्दाखेरि उनीहरू ओपनिङमा अलिक बढी अग्रेसिभ देखियो, उनीहरूले पार्टनरसिप बिल्डअप गर्न सकेनन्, त्यही नै तिनीहरूलाई अलिकति बढी अग्रेसिभ खेल्नुभयो क्या उहाँले।
मेन लोकेश बम भनौँ,
अलि यो धेरै ठुलो टार्गेट थिएन नि त, अस्ति 191 चेस गरेको गेम हो होइन, त्यही भएर अलि बिस्तारै बिस्तारै गरेको भए जित्न सकिन्थ्यो।
अलिक बिस्तारै
उहाँले अलिक बढी अग्रेसिभ देखाउनु भयो क्या।
शिखर धवनले चाहिँ आज सोचेको जस्तो प्रदर्शन गर्न सक्नु भने किन जस्तो लाग्छ?
भइहाल्छ कहिलेकाहीँ।
त्यो हुन्छ। अब दुईवटा गेममा राम्रै खेल्नु भएको थियो, अब सबै गेममा एउटै प्लेयरले खेल्छ भन्ने पनि छैन नि त होइन, कहिलेकाहीँ हुन्छ।
अहिलेसम्म खेलमा विदेशी खेलाडी चम्क्या जस्तो लाग्छ कि नेपाली?
दुइटै चम्चेका, दुइटैले ठिकठाकै खेल्नु भएको छ, राम्रै गर्नुभएको छ दुइटैले, जोस राम्रै गरिराख्नु भएको छ।
नेपालीहरूले पनि राम्रै गरेछन् है। जस्तै रोहित पौडेल भयो, दिपेन्द्र सिंह ऐरी भयो, राम्रै गरिरहेछन्, अनिल शाहले राम्रो गरिरहेछ।
दिपेन्द्र सिंह ऐरीले राम्रो गर्नुभयो, अनिल शाहले राम्रो गरिराख्नु, ललित राजवंशी होइन राम्रै गरिराख्नु भएको छ।
हजुर, अब सबै दुई दुईवटा खेल खेलिसक्यो होइन, यो एनपिएल कस्तो हुँदै गइरहेको छ अहिले?
एकदमै राम्रो, एकदमै राम्रो। आज त वेल म्यानेज पनि थियो। अस्ति जस्तै ओपनिङ डेमा शनिबार नै थियो, त्यो दिन अलिकति बढी भिडभाड भयो, मान्छे च्यापाच्याप पनि भयो भन्ने सुनेको थियौँ होइन, तर आज त्यस्तो केही पनि भएन, राम्रो भयो आज व्यवस्था।
क्यानले के सजेस्ट गर्न चाहन्छ आगामी वर्षदेखि एनपिएल त यस्तो भइदियो भने राम्रो हुन्छ भनेर?
अब
अझै होस्, हामीले क्यानलाई भन्दा पनि हामीले गभर्मेन्टलाई बढी सजेसन दिन्छौँ होइन।
फ्लड लाइट चाहिँ लागोस्, एउटा फ्लड लाइट चाहिँ लागोस् होइन,
फ्लडलाई चाहिँ अब गभर्मेन्टले राखिदिने हो, हामीले गभर्मेन्टलाई बढी भन्न चाहन्छौँ कि क्यानले गर्ने काम गरिराखेको छ होइन, अब सरकारको पक्षबाट पनि गरिदिनु पऱ्यो भन्ने हाम्रो भनाइ छ क्या।
गरिरहेछ। प्लेयरहरूलाई चाहिँ अब अलिअलि राम्रो भइरहेछ। अब फ्यान्सको लागि पनि अलिकति फेसिलिटिजहरू एड भयो भने अझै राम्रो हुन्छ भन्ने हामीलाई।
मेन कुरा फ्लड लाइट राखिदिनु पऱ्यो क्या।
हेलो,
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 नमस्ते।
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 अहिले भर्खर खेल कस्तो लाग्यो?
एकदम धेरै धेरै नै इन्ट्रेस्टिङ थियो त्यो गेम।
एकदम रोमाञ्चक लाग्यो।
किन इन्ट्रेस्टिङ भयो त यो खेल?
त्यो लास्ट कसले जित्छ कसले जित्छ भयो के।
लास्ट कसले जित्छ कसले जित्छ भयो।
कताबाट आएको हो हेर्न?
हामी उतै माथिबाट, टियुबाट, कलङ्कीबाट।
यो हामी उबाट कलङ्की कलङ्की
कलङ्कीबाट? केमा हिँड्दै आएको कि बसमा आएको?
कलङ्की होइन, अलि त्यहाँ टियुको टियु गेट छ त त्यहाँबाट हिँड्दै आएको।
हिँड्दै आएको, हिँड्दै आएको।
अनि भित्र चाहिँ कतापट्टि साइडमा बसेर हेरेको खेल?
ऊ त्यहीबाट सबजना जान्छ, टिकट लिएर त्यहाँबाट जाने हो, तर हामी बच्चाहरूको फ्री छ, त्यसो भएर गयौँ क्या।
हामी उता अगाडि त्यो
कर्णाली याक्सको फ्यान हो? किन कर्णाली याक्स मन पर्यो?
अँ,
कर्णाली अब के अरे गेम प्ले राम्रो प्लेयरहरू भएर।
धेरै राम्रो गेम प्ले भएर अनि हाम्रो फेभरेट प्लेयरहरू भएर क्या।
हो, को तिम्रो फेभरेट प्लेयर को?
मेरो सोमपाल कामी।
सोमपाल कामी।
हजुर।
तिम्रो?
मेरो हामीहरूको त्यही हो।
सोमपाल कामी नै हो। अनि शिखर धवन मन पर्यो?
शिखर धवन
शिखर धवनले ब्याटिङ गरेको हेऱ्यो, कस्तो लाग्यो?
गर्यो, हान्यो चौका हान्यो, आउट भयो।
आउट भयो। अनि सन्दीप लामिछानेले चाहिँ कस्तो खेल्नुभयो त आज?
राम्रो खेलेन।
अँ, ठिकै खेल्यो
राम्रो खेलेन?
ठिक नै खेल्नुभयो, धेरै
तर त्यति।
अनि अरू बेला पनि आउने कि आज मात्रै सपोर्ट गर्न आएको?
राम्रो खेल्नुभयो। आज मात्र।
आज हामी
अरू बेला स्कुल छ, आज स्याटरडे बिदा भयो, त्यही भएर आएको।
हो, कति क्लासमा हो सबैजना?
5।
5।
साथी स्कुल मेट हो?
हजुर हजुर।
Thank you.
ल thank you.
हजुर सर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिजमा स्वागत छ।
हजुर, thank you.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो विशाल टमाटा हो,
कताबाट आउनुभयो एनपिएल हेर्न?
पश्चिमबाट, सुदूरपश्चिम।
सुदूरपश्चिमबाटै आउनुभएको एनपिएल मात्रै हेर्न?
ए हजुर, म आएको अहिले कति भयो भनेपछि एक हप्ता भयो।
कहिले आइपुग्नु एनपिएल हेर्न चाहिँ? एक हप्ता भनेपछि सबै गेम हेर्ने इच्छा छ कि?
हजुर, होइन, सुदूरपश्चिमको गेम चाहिँ फलो गरिरहेको छु, हेरिरहेको छु।
अहिले भर्खर विराटनगर र कर्णालीको एउटा खेल सक्यो होइन, यो कस्तो लाग्यो यो खेल चाहिँ समग्रमा?
या कर्णाली याकको अहिले भर्खरै सक्यो। ए राम्रै भयो, एकदम ठिकठाकै छ।
कर्णालीले अब एउटा फेरि अब हिजो पनि जितेको छ, आज पनि जित्यो होइन, यो सम्भव कस्तो लाग्यो? कसरी जित्नु सम्भव भयो जस्तो लाग्यो? किनभने अगाडिको दुई खेल हारेको थियो होइन।
आज बलरले राम्रो गरे अनि सम्पालले एउटा अर्को हाम्रो यादव भाइले राम्रो बलिङ गरे अनि बलिङको कारणले आज राम्रो जित्यो।
शिखर धवनबाट सबैले ठुलो अपेक्षा गर्नुभएको थियो, आज खासै चल्न सक्नु भएन नि।
खास अब प्लेयर हो, कहिले चल्छ कहिले चल्दैन, क्रिकेट भइहाल्छ।
अनि विराटनगर हार्नुको कारण के लाग्यो?
विराटनगरको ब्याटिङमा अलि डिप ब्याटिङ छैन, ओपनिङ जसले ओपनिङले चल्छ, ओपनिङ गयो भने फेरि छैन त्यस्तो कुनै खासै पछाडि।
कर्णालीको टोली चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
कर्णालीको चाहिँ राम्रै छ भनौँ, कर्णालीको बलिङमा अब सम्पाल छ, यादव छ, अनि राम्रै छ, ओभरअल ब्याटिङ पनि राम्रै छ।
हजुर, अलिकति मात्रै चुक्यो विराटनगर होइन, अझै यस्तो भइदिएको भए चाहिँ जित्न सक्थ्यो भन्ने के छ?
विराटनगर जित्न सक्थ्यो, यति ब्याटिङ अलि डिपसँग भइदिए विराटनगर जित्न सक्थ्यो।
भनेपछि यो एनपिएलमा हजुरको सपोर्ट चाहिँ कसलाई छ?
मेरो चाहिँ सुदूरपश्चिमलाई छ, सुदूरपश्चिमलाई त सोध्नै भएन, सुदूरपश्चिमलाई हो मेरो सपोर्ट।
सुदूरपश्चिमलाई चाहिँ किन? हजुर अपराजित रहँदै खेलिरहेको छ होइन, सुदूरपश्चिमको चाहिँ कस्तो टोली छ यार, के छ त्यहाँ चाहिँ?
अहिले तिनवटामा तिनवटा जितेर अहिलेको सुदूरपश्चिम भनेको दावेदार नै छ नि, अहिलेको एनपिएल जित्ने दावेदार नै छ।
हजुर, अब कर्णालीको आइकनिक प्लेयरको हिसाबले हेर्दा विपिन खड्काको एकदम धेरै, विपिन शर्माको होइन एकदम धेरै चर्चा भइरहेको छ, उहाँको खेल बारेमा चाहिँ के कस्तो छ अलिकति भनिदिनु न।
कसको बारेमा?
विपिन शर्मा।
विपिन शर्माको गेम पनि राम्रो छ नि, विपिन शर्माले पनि कुन बलर हो नि, राम्रो बलिङ गरिरहेको थियो आज विपिन शर्माले।
हजुर हजुर। एनपिएलमा चाहिँ अब क्यानले के सजेस्ट गर्न चाहन्छ, अर्को वर्षदेखि चाहिँ एनपिएल यस्तो भइदिनु अझै राम्रो हुन्छ भनेर?
अब यस्तो छ अहिलेको, अब हाम्रो डोमेस्टिक प्लेयरहरूले राम्रो गरिरहेछन्, हेरौँ अब अघिल्लो आउँदा पनि अब फरेनर प्लेयर राम्रो ल्याएर आओस्, जो हामीले चिन्ने हुन्छ नि, जुनै इन्डियातिरबाट यताबाट राम्रो हुन्छ, त्यही हो मेरो।
यो एनपिएल साँच्चै रोचक बन्दै गइरहेको छ, कस्तो छ?
एकदमै रोचक छ अहिले एनपिएल, आइपिएल पछिको मलाई लाग्छ अहिले राम्रो सबैभन्दा एनपिएल नै छ।
अब यतिवटा खेल भयो, सबै दुई दुईवटा खेल खेल्छ कि होइन? अहिले नेपाली खेलाडी चलाएको कि विदेशी खेलाडी एनपिएलमा?
नेपाली खेलाडी पनि चलिरहेछन् नि, हाम्रो दिपेन्द्र सिंह ऐरीलाई हेर्नुहोस्, सम्पाल कामीलाई हेर्नुहोस्, सबै चलिरहेछन्, नेपाली प्लेयर पनि चलिरहेछन्, विदेशी पनि अब गरिरहेछन्, विदेशीहरू फरेन प्लेयरले पनि राम्रो गरिरहेछन्। तर धेरै अपेक्षा जो छ शेखर धवन भयो, मार्टिन गप्टिल भयो, यिनीहरूसँग चाहिँ अलिअलि भइरहेको छैन, तर हुन्छ।
भनेपछि यो सपोर्ट गर्नु सुदूरपश्चिममा सधैँ आउने योजना हुन्छ।
सुदूरपश्चिमलाई त सधैँ, सुदूरपश्चिम त अब सुदूरपश्चिमकै लागि आएको, त्यो त आइन्छ सधैँ म्याच हेर्न।